नमस्कार। हामी प्रत्येक व्यक्तिले जन्म लिएपछि मृत्यु हुनु निश्चित छ, यो युनिभर्सल ट्रुथ हो। तर जन्मिसकेपछि हामीले कर्म कसरी गर्ने, हाम्रो भाग्यमा के के लिएर आएका छौँ, पास्टमा लिएर आएको कर्मबाट हाम्रो वर्तमानको भाग्य निर्धारण हुन्छ र वर्तमानमा हामीले गर्ने कर्मबाट भविष्य निर्धारण हुन्छ। यही भविष्य निर्धारण गर्न र आफ्नो कर्मलाई सुधार्नको लागि हामीलाई ग्रहहरूले कस्तो कस्तो किसिमको ब्लेसिङ दिएको छ, कुन कुन किसिमको ग्रहहरू हाम्रो बलियो छन्, हाम्रो कुन कुन ग्रहहरू चाहिँ कमजोर रहेका छन्, बलियो पक्षका ग्रहहरूलाई अगाडि बढाउने र कमजोर पक्षका ग्रहहरूलाई बुस्ट गर्ने र त्यो ग्रहका रेमेडिजहरू गरी हामीले जीवनमा 9वटा ग्रहको ब्लेसिङ लिन सक्दछौँ। नवग्रह वास्तु कन्सल्टेन्टको तर्फबाट हजुरहरूलाई 9वटा ग्रहको ब्लेसिङ कुन कुन किसिमले लिन सकिन्छ, यसमा हामीले कुन कुन कलरहरूबाट, कुन कुन मन्त्रहरूबाट च्यान्ट गरेर, ग्रहण गरेर हामीले ग्रह बलियो बनाउन सक्छौँ, कुन कुन बानीहरू व्यवहारहरूमा इम्प्रुभ गरेर ग्रह बलियो बनाउन सक्छौँ भन्ने कुरो अङ्क ज्योतिषबाट हजुरलाई विश्लेषण गरिन्छ। अङ्क ज्योतिषमा हजुरलाई मोबाइल नम्बर, हामीले प्रत्येक व्यक्तिले बोक्ने मोबाइल नम्बरको अङ्कहरूको भाइब्रेसनबाट कतै हाम्रो एन्टी नम्बर त परेको छैन, एन्टी नम्बर पऱ्यो भने कस्तो हुनेछ र हामीलाई लोसो ग्रिडमा रहेको ग्रहहरूको ब्लेसिङ कम भएका ग्रहहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरो अङ्क ज्योतिषबाट हामीले विश्लेषण गर्छौँ। र नामको भाइब्रेसन, हामीले प्रयोग गर्ने अल्फाबेटहरू, वर्डहरूमा कस्तो किसिमको प्लानेटको भाइब्रेसन छ त्यसको विश्लेषण अङ्क ज्योतिष न्युमरोलोजी अन्तर्गत गरिन्छ भने हाम्रो घर जहाँ हामी प्रत्येक दिन बस्दछौँ, प्रत्येक दिन बस्ने घरमा रहेको पञ्चतत्त्वको एनर्जी पोजिटिभ छ कि नेगेटिभ छ, यसले चाहिँ हाम्रो सबकन्सियस माइन्डमा ऊर्जालाई प्रभाव पारिरहेको हुन्छ। र हामी हरेक व्यक्ति समाजमा नाम चाहन्छौँ, सम्मान चाहन्छौँ, धन क्रिएट गर्न चाहन्छौँ, सम्बन्ध राम्रो बनाउन चाहन्छौँ, रोजगारी सिर्जना गर्न चाहन्छौँ, आय आर्जन राम्रोसँग होस्, जीवन सहज तरिकाले अवतरण होस्, हामीले राम्रोसँग पढ्न पाऊँ, हामीले ज्ञान लिन पाऊँ, हाम्रो health, wealth, relation, name, fame हरेक कुरामा आफ्नो चाहना अनुसारको पुरा होस् भन्ने हरेक व्यक्तिको चाहना रहन्छ। र यसमा चाहिँ हामीले पञ्चतत्त्वको अलाइनमेन्ट 16 डाइरेक्सनमा कसरी गर्ने र यो 16 डाइरेक्सनमा 45 देवताहरूको अवस्थिति कसरी रहेको छ, मूल ढोकाहरू कहाँ बनाउने र हाम्रो प्रत्येक भान्सा कोठा कहाँ राख्ने, लिभिङ रुम कहाँ राख्ने, बैठक रुम, यो लिभिङ रुम, बच्चाहरू कहाँ पढाउने, घरको गार्जेनहरू कहाँ सुत्ने, विभिन्न प्रोफेसनका आधारमा हाम्रो बेडरुमहरू कहाँ चयन गर्ने, हाम्रो क्याबिनेटहरू कहाँ बनाउने, हाम्रो कर्मचारीहरूलाई कसरी राख्ने, कुन डाइरेक्सनमा फर्केर काम गर्दा चाहिँ बेटर रिजल्ट आउँछ लगायतको सम्पूर्ण कुराहरूको जानकारीहरू चाहिँ वास्तु अन्तर्गत हामी विश्लेषण गर्दछौँ। र जसरी हामीले ग्रहहरूको एलाइनमेन्ट मिलाउँछौँ, हाम्रो भाग्य त्यही अनुसार अगाडि बढ्ने। एलाइनमेन्ट जसरी मिल्दछ त्यो अनुसारको रिजल्ट पोजिटिभ आउने हुनाले सबैले हामीले वास्तु मिलाएर निर्माण, वास्तु मिलेमा हामीले चाहेको जस्तो सफलता प्राप्त हुनेछ। ओम नमः शिवाय, जय शम्भो। सुख शान्ति समृद्धि हजुरको चाहना पुरा होस्, मेरो मङ्गलमय शुभकामना। नवग्रह वास्तु कन्सल्टेन्ट।